परमेश्वरले ठूला ठूला बलिदान होइन, तर हाम्रो नम्र हृदय, दया र ठिक चालचलन चाहनुहुन्छ। जय मसीह। डिभोसन 365 मा यहाँहरूलाई स्वागत छ। मीकाको पुस्तक 6 अध्यायको 8 पदले हामीलाई यसरी भन्दछ, ए मानिस, जे असल छ त्यो उहाँले तँलाई देखाउनु भएको छ र परमप्रभुले तँबाट के चाहनुहुन्छ? केवल यति कि ठिकसित काम गर्नु र कृपालाई प्रेम गर्नु र तेरा परमेश्वरसित विनम्र भएर हिँड्नु। यस पदले हामी इसाईहरूको लागि एउटा मार्गचित्र अर्थात् रोड म्याप तयार पारिदिएको छ। हाम्रो गन्तव्य कता हो र हामी कसरी त्यहाँसम्म पुग्ने भन्ने कुरा यस पदले तय गरिदिएको छ। ए मानिस, जे असल छ त्यो उहाँले तँलाई देखाउनु भएको छ भन्ने यस वाक्यांशले परमेश्वरले मानव जातिलाई पहिले नै आफूले अपेक्षा गर्ने कुरा प्रकट गरिसकेको छ भन्ने कुरालाई जोड दिन्छ। जे असल छ भन्नाले त्यस्तो काम अर्थात् नैतिक र आचरणका मापदण्डलाई जनाइन्छ जुन परमेश्वरको स्वभावसँग मेल खान्छ। मीका अगमवक्ताले इसरायलीहरूलाई भनेको यो वचन पहिले नै मोसाले उनीहरूलाई व्यवस्था मार्फत दिइसकेका थिए, तर इसरायलीहरूले गरेका काम धेरै पटक परमेश्वरले चाहनु भएको जस्तो नभेटिएकोले यो वचन मीका अगमवक्ताद्वारा फेरि पनि भन्नुभएको हो। हे मानिस भन्ने शब्दले सन्देशलाई व्यक्तिगत बनाइदिन्छ र यी आदेशहरू सबैका लागि समयरहित र सार्वभौमिक भएको देखाउँछ। आज परमेश्वरले हामीलाई पनि व्यक्तिगत रूपले नामद्वारा बोलाएर उहाँको वचनहरूलाई मनन गर्न आह्वान गर्नुहुन्छ। परमेश्वरले हामीबाट ठूला ठूला बलिदानहरू चाहनुहुन्न, केवल यति ठिकसित काम गर्नु र कृपालाई प्रेम गर्नु र तेरा परमेश्वरसित विनम्र भएर हिँड्नु भन्नुको अर्थ न्यायपूर्ण व्यवहार गर्नु अर्थात् इमान्दारिता, सत्यता र निष्पक्षताका साथ व्यवहार गर्नु हो। हाम्रो दैनिक बोलाइ र गराइमा दयालु हुनु र नम्र हुनु पनि हो। दयालु बन्नु, नम्र हुनु, सहानुभूतिपूर्ण व्यवहार गर्नु भनेको कहिलेकाहीँ मात्र नभएर यसलाई जीवनशैली नै बनाउनु हो। परमेश्वरसँग नम्रतापूर्वक हिँड्नु भनेको चाहिँ आफ्नो जीवन परमेश्वरको इच्छा अनुसार चलाउनु हो। आफू परमेश्वरमा निर्भर छु भन्ने कुरा स्वीकार गर्नु र उहाँको योजना अनुसार जीवन जिउनु हो। हिँड्ने कुराले पुनः हामीलाई हाम्रो दैनिक जीवनलाई नै जनाउँछ, जुन हाम्रो जीवनशैली हो। हामीलाई परमेश्वरले अघिबाटै आफ्नो वचन प्रकट गरिसक्नु भएको छ, जसद्वारा हाम्रो जीवनलाई हामी गति दिन सक्छौँ। परमेश्वरको वचन हाम्रो लागि मार्गचित्र हो, अर्थात् परमेश्वरको वचन हाम्रो लागि रोड म्याप हो। यसलाई हरेक दिन अध्ययन गरौँ र सोही अनुरूप हिँडौँ। यहाँको दिन आशिषमय भएको होस्। धन्यवाद। जय मसीह।